साथीहरू, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यो नयाँ भिडियोमा। आज चाहिँ क्लास बिदा भएको हुनाले म रुममा धेरै समय बस्यो अनि बाहिर निक्लिन पनि मन नलाग्ने, फेरि पनि छुट्टीको दिनमा चाहिँ रुममै सुतिराख्न मन लाग्ने, नुहाइ धुवाइ पनि गर्नु थियो, कपडाहरू पनि धेरै धुनु थियो। अनि यहाँनिर बाहिर चामल पनि सकिएको थियो, अनि चामल पनि किन्न हिँडियो। चामल चाहिँ यति महँगो छ कि आमामा पुरै छोडिदिउँ। यहाँ सबै कुरा महँगो छ। आमा कसरी बाँच्नु हौ जापानमा, मान्छेहरू कसरी बाँचिरहेछन्, कसरी यहाँनिर झेलिरहेको छन्, यति महँगो, कमाइ धमाइ छैन। जापानमा बाँच्नु एकदमै गाह्रो छ, गाह्रो छ। कपाल पनि कस्तो तातो पानीले नुहाएर हो कि क्या, चिसो पानीले चिसो हुन्छ यो गर्मीमा पनि तातो पानीले नुहायो यस्तो भइहाल्छ कपाल। कार्डहरू पनि कति चाहिने हो, कति चाहिने हो, यति धेरै कार्ड छ कि यहाँ पर्स किन्नुपर्ने छ। पर्समा हालेर बोक्न सजिलो हुँदो रहेछ। पर्सलाई चाहिँ कति पर्दो रहेछ यहाँ हेरौँ है त। चामल पनि किन्नुपर्ने छ। म चाहिँ अहिले यहीँनिर छु। पर्सहरू चाहिँ यहाँनिर पाइँदैन कि क्या हो। सामानहरू आमामा जापानमा कम महँगो महँगो छैन। खानेकुराहरू यति धेरै राखेको छ कि यहाँनिर भनेर भयो त 5 केजी चामललाई 3000 रुपियाँ पर्यो। अनि जापानमा टिक्न सकिन्छ त यस्तो पाराले? अब काम साम पाए राम्रो भयो भने त टिक्न सजिलै छ जापान। एकदम अनुशासित, कसैले कसैलाई यहाँनिर असर पुर्याउँदैनन्, कसैले कसैलाई असर नपुर्याउने, कसैले कसैलाई के गाह्रो नहुने। बस्नुलाई त एकदम राम्रो ठाउँ हो जापान, किनभने डेभलप पनि राम्रो भएको ठाउँ, हरेक कुरामा अब सबै कुरामा अगाडि छ जापान। अब तपाईँको सुविधाको हिसाबले हेर्ने हो भने हामीले केही कार्डहरू बनाउन अप्लाई गऱ्यौँ भने हरेक कुराहरू रुममा आइपुग्छ, रुममा ल्याइ पुर्याइदिन्छन्। अनि हात गल्यो, नेपाल जस्तै फटाक फुटुक यहाँ पनि छ हौ, यहाँ पनि बसिरहेछ। यहाँ स्कुटरहरू यस्तो मोडिफाई गरे हुन्छ यहाँनिर, पुरै छाडिदिनु। हाम्रो देशमा पनि नेताहरूले राम्रो विकास गर्ने हो भने विकास नहुने होइन, हुन्छ। हाम्रो हरेक कुराले राम्रो देश, हिमाल पहाड तराई सबै भएको देश, पर्यटकहरू यति धेरै भित्रिएको देश। अनि पर्यटकहरू भित्रिएको देशमा चाहिँ पर्यटकहरूलाई नै अपमान गरिसकेपछि कहाँबाट हाम्रो देशको विकास हुन्छ? पर्यटक भनेको त हाम्रो पाहुना हुन्, पाहुनाहरूलाई हामीले सम्मान गर्नुपऱ्यो, पाहुनाहरूलाई राम्रो व्यवहार गर्नुपऱ्यो। भारतीय पर्यटकहरूलाई चाहिँ फोहोर गर्यो भनेर जताभावी भिडियो बनाएर उनीहरूको गोपनीयता भङ्ग गर्ने त्यस्ता कामहरू गरिराखेको छ। त्यस्ता कामहरू गर्नेहरूलाई चाहिँ सरकारले ध्यान दिएर त्यस्तो काम गर्न नदिने, त्यस्ता भिडियो बनाउनेहरूलाई कारबाही गर्ने, हरेक कुराहरूमा राम्रो गर्ने हो भने मेरो देश, हाम्रो देश राम्रो छ। हामी युवाहरूलाई अपर्च्युनिटी राम्रो बन्न सक्छ। बालेन सरकारले राम्रो गर्नुभयो भने यो विषयमा चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ। अहिले चाहिँ म बसेको भवन आइसकेँ र अब हाम्रो यहाँ केही आयो भने यहाँनिर आउँछ। ल ओके, बाई बाई साथीहरू।